मुगुको खत्याड गाउँपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को लागि 64 करोड 88 लाखको बजेट सार्वजनिक गरेको छ। गाउँपालिका उपाध्यक्ष सरिता रोकाएले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक पूर्वाधारको क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखेर बजेट ल्याएको गाउँपालिका अध्यक्ष अजबहादुर साईले अनलाइन सरकारलाई बताउनुभयो।
22-83 को लागि 64 करोड 88 लाख समथिङ ल्याएका छौँ हामीले। मैले नीति तथा कार्यक्रम अनुसार सम्भवतः मैले सबै क्षेत्रलाई शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन अनि भौतिक पूर्वाधारलाई नै प्रायोरिटी राखेर नै अब नीति तथा कार्यक्रममै टेकेर नै बजेट वितरण गरिएको छ। हजुर, मेरो विगतको वर्षको नीति तथा कार्यक्रम हाम्रो खत्याड गाउँपालिकाको 60-65% कार्यान्वयन भएको महसुस भयो। 30 देखि 35% कार्यान्वयन नभएको मूल्याङ्कन गरेका छौँ हामीले। 30-35% पनि अब सम्भवतः विषयगत शाखाहरूले विषयगत शाखा अन्तर्गत सञ्चालित योजनाहरू कामहरूलाई अनि अलिकति ध्यान नपुर्याएको भनेर हामीले गरेका छौँ। अधुरो भएको कामहरूलाई गाउँपालिका अन्तर्गत अधुरो कामहरूलाई त हामीले अपनत लिने कुरा भइहाल्छ। सङ्घ र प्रदेशको बजेटको ठेक्कापत्ता गरेका छौँ, त्यसको त फेरि पछि बजेट फिर्ता हुन्छ अनि फेरि आउँदैन। गाउँपालिकाले अपनत लिन सक्ने सम्भावना छैन। त्यसलाई छलफलको प्रक्रियामा छौँ। अहिले निश्चित केही हुन सकिरहेको छैन त्यसको बारेमा। सम्भवतः नीति तथा कार्यक्रममा मैले यसको बारेमा त मैले सम्भवतः महिला बालबालिकाको निम्ति कार्यक्रम मैले एकदमै लैङ्गिक समानताको निम्ति मैले सबै बालबालिका सुनिश्चित गर्नको लागि अब तथा कार्यक्रममा ल्याइएको छ, बजेट पनि ल्याइएको छ। महिला सञ्जाल, महिला कार्यक्रम सञ्जालहरू भए, त्यसपछि लिएर अनि लोकल महिलाहरूको दलितहरूको कार्यक्रमलाई पनि प्रमुख भूमिकामा राखिएको छ। विपन्न वर्गलाई पनि मैले अब फेरि पनि सम्मान गर्नुपर्छ भनेर राखिएको छ। अनि अहिले हामीले लोकल महिला र दलितहरूको हामीले अब यो स्वास्थ्य बिमा पनि गरेका छौँ। त्यसपछि अनि भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूको निम्ति पनि केही उपाय गर्नुपर्छ भनेर हामीले बजेटमा व्यवस्थापन गर्न खोजेको छु मैले, होइन। त्यस्तै किसिमको अब कार्यक्रमहरू मैले अगाडि बढाएको छु।
विगतका वर्षमा नीति तथा कार्यक्रममा उल्लेख गरे अनुसार 65% काम भएको समीक्षा गरेका छौँ। बाँकी 35% कामलाई यो बजेटमा कार्यान्वयन गरी थप परिमार्जन गरेर बजेट ल्याएको उहाँको भनाइ छ। उहाँका अनुसार एकल महिला, दलित, अपाङ्ग र विपन्न नागरिकको लागि स्वास्थ्य बीमा कार्यक्रमलाई थप सुदृढ गरेर बजेट ल्याइएको छ। किसानहरूको उत्पादित वस्तुलाई बजारसम्म पुर्याउनको लागि कृषि एम्बुलेन्सको व्यवस्था गरिएको र मौरी पालक, भैँसी पालक, भेडा पालक किसानहरूलाई कृषिमा आधारित अनुदान जस्ता कार्यक्रमलाई यो बजेटमा प्राथमिकतामा राखिएको अध्यक्ष साईले बताउनुभयो।